के भन्छस् के गर्छस्?
भुतालिन्छु अब। कति नै भयो मलाई।
के गर्छस्?
ल ल भुताल्नु त हेरौँ।
के गर्छस्? लु भुताली हेर त, लु भुताली हेर त,
मैले चाहेँ भने एक आमामा सासु बुहारीलाई यहीँ भुतुकै बनाएर हिँड्न सक्छु।
लु लु पार त, लु लु कति बिग्रछस् त्यही भुतुक पार
ल ल ल ल भुतुक्कै गराउनु त हेरौँ।
मैले ठुलो मान्छे भएर सहेर बसेको सासु हो किन आतालौँ भनेर मात्रै हो, गाउँमा किन तमासा देखाउँ भनेर मात्रै हो।
राख्ने। लु पार हेर्नु त, तमासा नदेखेर के देखाइछस् त?
सासु जस्तो बुहारी त्यस्तो त हुनु भएन नि।
तमासा नदेखेर के देखाइछस् तैँले अहिले? बिहानभरि सुतेको छ, उहाँ हेर ऊ सुकुवा त्यस्तो छ, फोहोरै फोहोर, भित्र चुलो पोतेको छैन, घर भत्र डङडङ दिएको छ।
हामी
जति मैले काम गरेँ नि देख्नु भएन है हजुरले। म बिहान 5 बजीदेखि उठेर काम गर्छु।
5 बजी उठेर के गरिस् त? खोइ देखा त मलाई काम।
हजुरले कहिले काम देख्नु भएन मेरो। घर धन्दा गर्छु, खाना बनाउँछु, हजुरलाई ठिक्क पारिदिन्छु।
अनि के चाहिँ गरी देखा नि त।
हजुर बिहान बाहिर एक लगानी गरेर आउँदाखेरि कति नै काम गरे जस्तो हुन्छ। मेरो घरमा फुर्सद छैन काम गर्नलाई।
ए भाउजू, घरभित्र मात्र काम गर्ने भएन के?
जति काम गरेँ नि तपाईँले पर आँखाले देख्नु भएन क्या सासु आमा?
तपाईँले गोठको काम कहिले छुनु भएको छ? खालि आमा छोरीलाई दलाउनुहुन्छ गोठमा।
अनि म घरको भ्याउने कि गोठको भ्याउने? मेरो त कतिवटा हात छन्।
काम गर्न जानेपछि जति नि भ्याइन्छ, अब भित्रै खाना पकाएर घोटेर त हुँदैन।
यस्तो हात धोन आएछ नि गोबर छुँदाखेरि दुध खान पो मिठो हुन्छ त।
कति नै धनी बाउको छोरी बनाउँछ हात।
गाईले पो लबर लबर उठ भन्छ, यही रहेछ।
हजुरहरू बाहिरको भ्याउनु भएको छ, मैले घरभित्रको भ्याएको छु। काम गरेको देख्नुहुन्न हजुरले कहिले पनि मलाई।
तपाईँ कति दुःख हुन्छ। तपाईँ गएर एक भारी घाँस लिएर आउनु त कस्तो हुन्छ हेरौँ हामी पनि। बरु म गर्छु भित्र।
ल हजुर भित्र गर्नुहोस्, म बाहिरकै गर्छु। मलाई झन् सजिलो एक लगानी बाहिर गर्नलाई।
ल ल हेरौँ कतिको ल्याउनुहुन्छ।
गरिस् गरिस्, भित्र गरिस्, भित्र पनि गरिस्, बाहिर पनि गरिस्, चुलो कालो छ, बिहान भात पकाएको चुलो पोतेको छैन, यो सुकुवा हेर त्यस्तो छ त्यहाँ।
जति गरे नि हजुरले देख्नुहुन्न क्या, देख्नुहुन्न।
चुप लागै, चुप लाग्ने अहिले त थप्पड दिएर दाँत साथ झारिदिन्छु नि म फेरि। रोएर जिज्जिस् नखोजेर जा तेरो माइत जा,
कोहीको आँसु झार्नु जानेदेखि अरू के जान्नु भएको र?
कुकुरका मुख झार्छस् नकचरी। सदा सदा त्यति सिधा मेरो छोरालाई घरदेखि निकालिस्।
यो आँसु देखाउने होइन।
मेरो छोरालाई केही भएछ भने तँलाई फेरि म के गर्दिनछु, त्यतिखेर सासु चिन्छस्।
अनि आमा हजुरको छोरा त सिधा भएपछि त्यो सिधा छोराको आमा पनि सिधा हुनु पर्यो नि। बुहारीलाई रोइ रोइ गर्ने हुनुहुन्छ त कस्तो होला छोरा झन्।
तैँले सिकाएको,
गाउँलेलाई थाहा छ यहाँ कसरी भएछ भन्ने कुरा।
तैँले सिकाएको, गाउँलेलाई सबै सोध फलानाको आमा पहिले कस्तो थियो भनेर।
के हुनु बिहा गरेपछि
गाउँलेलाई किन सोध्नु पर्यो आमा? प्रत्यक्ष मेरो आँखाले अगाडि देखिहालेँ नि यहीँ।
अब बेहुला त खाएपछि देखाउनु परेन तँलाई? के भगवान् होस् तँलाई खुर्पातिर मुछेर राख्ने मैले?
पाठ पढाएर घरबाट दाइलाई खेदाउनुहुन्छ, अहिले नाटक गर्नुहुन्छ यहाँ रोएर।
यो आउँछ मैले स्वाइमाल गर्दाखेरि यो ले नले ले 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 ले
केही दिन्न, केही दिन्न। तपाईँले मलाई दिएछ, तपाईँको छोराको मैले केही लगाएँ? मेरो माइतीको दाइले केही दिन्न, केही दिन्न। ले भन्दैमा म दिन्छु? बुहारीलाई नि निकाल्ने, भुताल्ने, मेरो गहना पनि खाएर बस्नु भने बुढी माउ दिउला।
पैँठी पारेर राखेको छ छोरी भन्दा माया गरेर मेरो छोरीलाई के दिएको छ? तँ त्यति गहना लगाइदिएको छ मैले।
हजुर लगाइदियो है, हजुरको केही लगाएन मैले। भए त आफै लगाइहाल्नु, त्यो ठुटेर बुझै छ आफू बुढी मान्छे।
तँ कसले लगाइदियो? त्यही त मैले नलाइकन तँलाई लगाइदिएको त। त्यो कानको चाहिँ कसले ल्याएको थियो?
आफ्नो भएदेखि मेरो त खोज्नेले
कति मुख पुगै लाग्छ हौ यो, कति मुख पुगै लाग्छ हौ यो। छोरी यसलाई खेदाइदिउँ, यसलाई निकालिदिउँ घरदेखि।
मुख मुखै लाग्ने होइन।
जा
किन निक्लिने म घरबाट?
जा जा जा, निस्क निस्क।
किन निक्लिने म? बुढी माउको काम छैन, गयो भन्छ बुढी माउ, म बस्छु मेरो घरमा।
के भन्छ अरे?
म छोरीलाई पनि पठाइदिने, आमा छोरीलाई पठाइदिन्छु म।
मेरो घरमा बस्ने, मेरो घरमा बस्ने मेरो छोरो हुनुपर्छ।
मेरो घर हो, मेरो घर हो, अब
खोइ मेरो छोरो हुनुपर्छ।
तपाईँले कमाएर ल्याउनु भएको यो सम्पत्ति आमाको नामको आमाको सम्पत्ति हो।
मेरो घर हो,
तपाईँ खुरुक्क जानु, तपाईँको अधिकार
तेरो घरमा
मेरो बुढाको
छैन।
प्रमाण के छ?
सम्पत्ति हो यो।
तेरो घरमा प्रमाण के छ? यो सारा सम्पत्ति मेरो नाममा छ, सारा सम्पत्ति मेरो नाममा छ।
मेरो बुढाको भएपछि मेरो हो, जसुकैको नाममा होस् मलाई मतलब छैन। अब मेरो हुन्छ, मेरो मेरो।
एक टुक्रा पनि पाउनुहुन्न तपाईँ। कहाँ जाने? गइहाल्नु गइहाल्नु गइहाल्नु।
नकराउनु नानी, तपाईँ जानु, तपाईँ बिहे गरेर जानु बेला भएको छोरी जेलै भेट्नु, चुप लागेर भाउजूलाई यसो
मेरो छोरीलाई हात नहालै, मेरो छोरीलाई हात नहाल्ने,
म
गरेर हात
म भन्दैछु, मेरो छोरीलाई हात नहाल्ने।
जाँदिनँ, दाइसँगै बस्ने हो, यहीँ बस्ने हो, कहीँ पनि जान्न म।
माइतीको अंश खाएर बस्ने कोही पनि छोरी छैन, खुरुक्क जाने बिहे गरेर।
ए अंश खाना उन्नमा कहाँ लेखेको छ? कुन कानुनमा लेखेको छ खाना उन्न बाबा आमाले कमाएको अंश भनेर? दाइलाई जति लाग्छ त्यति छोरीलाई पनि लाग्छ।
इस लाग्ला भोलि
के
मुख नले भन्छस्, मुख
भइसकेपछि केटा लिएर हिँड्दाखेरि अनि थाहा हुन्छ।
हेरौँ ल, तपाईँ जस्तो माइ त दुनियाँ केटासँग लठारेर आएको मेरै कानले सुनेको छु मैले।
कहाँ छ प्रमाण? लठटा कहाँ छ प्रमाण?
अहिले देखाउँछु अहिले तपाईँलाई।
प्रमाण कहाँ छ?
तँ नलठारिने भएदेखि रात दिन तँसँग झगडा किन गर्थेस्?
आमा भाउजूको मोबाइल ल्याउनु त, त्यहाँ छ, अस्ति हेरिन्जेल मैले।
तपाईँको छोराको बानी राम्रो हुनु पऱ्यो नि, बानी जहाँ रक्सी खाने पिट्ने आफै बौलाएर हिँड्ने, मैले झगडा गरेको छ?
मेरो छोराले एउटा सुपारी धरेर खाँदैन, जाँडो खाएको कहाँ देखिस्?
सुपारी खाँदैन रक्सी खान्छ क्या, रक्सी टन्न रक्सी खाने, जुवा तास खेल्ने, केटी
रक्सी खाँदा
भाउजू पनि बाहिर बाहिर
ल्याउने हिँड्ने।
सुपारी नखानेले रक्सी खाएको देखिस्?
डुल्नुहुन्छ क्या, फोटो हेरेरै बोलाइरहनु भएको थियो अस्ति मोबाइलमा।
सुपारी भेटे पो खाओस् त सुपारी।
सुपारी भेट्छ, रक्सी चाहिँ भेट्यो देखिस् तैँले?
रक्सी खाएर नालीमा सुतेर हिँडेको हल्ला सुनिरहेको छु मैले। तपाईँको छोरा खोज्न जान्न तपाईँ आफै?
तैँले गर्दा निकालेर तैँले ल्याउनुपर्छ मेरो छोरालाई, बुझिस्?
राम्रो संस्कार सिकाएको छोरा भए त बुहारी पालेर घरमा बसिहाल्थ्यो नि।
तँ जस्तो राक्षसको छेउमा कसरी बसेछ मेरो छोरो, त्यति ज्ञानी छोरो।
सासु त यस्तो राक्षस, बुहारी झन् बुहारीलाई यस्तो
मुख मुखै लाग्छ छोरी।
किन
छोरी हाम्रो छोरोले।
पहिला एक खेप पनि खानुहुन्थेन क्या।
ए नानी, म ए नानी, तपाईँको दाइले मैले खाएँ बहिनी खाएँ